मापसे चाहिँ एउटा चाहिँ नेपाल पुलिसले गरेकै हो। सेटिस्फाइड हुनुहुन्छ मापसेको हिसाबले चाहिँ?
छैनौँ।
छैनौँ है।
अहिले पनि त्यस्तो समुदाय हुनुहुन्छ जसले चाहिँ पुलिस कुन चेक पोइन्टमा आज कुन चेक पोइन्ट कहाँनिर राखेछ त्यो अनुसार चाहिँ बाटो छलेर खाने।
ड्राइभरकै कारणले गर्दाखेरि हुने दुर्घटना असाध्यै धेरै छ। सबैभन्दा धेरै चाहिँ सवारी साधन चालकको कारणले पनि हुने एउटा कारण छ। त्यसमा चाहिँ एउटा मापसे भयो, अर्को चाहिँ फोन चलाएको कारणले पनि छ।
हो।
अहिले काठमाडौँको ट्राफिकको सिचुएसन भयावह छ। सबैलाई पोइन्ट एबाट पोइन्ट बी पुग्नु छ, तर एट एनी कस्ट। माथिबाट हेऱ्यो भने जसरी एउटा कुलोमा पानी माथिबाट बाढी बेला गयो भने त्यसले आफ्नै बाटो जता लो छ जताबाट छिर्ने छिर्छ नि। अहिले माथिबाट हेऱ्यो भने बाटोमा त्यो मोटरसाइकलहरू त्यसरी झर्छ, जहाँ ओपनिङ छ त्यहीँबाट छिर्छन्।
सर यहाँ लाइट छ, केही समय अगाडि मैले रातो बत्ती बलो र गाडी रोकेँ, मलाई पछाडिकोले आएर झन्डै कुटेन, किन गाडी रोकिस्, यहाँ आएर यो रोक्ने ठाउँ हो, बिच सडकमा आएर रोक्छस् भनेर गाली गरेर उसलाई उसले सुनाउँदै थियो।
ओके।
भनेको काठमाडौँभन्दा बाहिर जाने हो भने चाहिँ अझै पनि यो युज नै हुन सकेको छैन क्या।
एउटा एक्सिडेन्ट भयो भने त्यो परिवारको ब्रेड विनर थियो भने त्यो परिवारमा पर्न जाने त्यो जति लामो र जुन किसिमको एक्सिडेन्टको चाहिने मृत्यु भयो भने त्यसको इम्प्याक्ट, अथवा डिसेबल भयो भने उसको परिवारमा पर्ने इकोनोमिक इम्प्याक्ट, होइन?
जनशक्ति त कहिले पनि पुग्दैन नेपाल पुलिसलाई। किन पुग्दैन भने म ट्राफिकको मात्रै कुरा गरेन, समग्र प्रहरी कार्यालयको कुरा गरिरहँदाखेरि अहिले तपाईँहरूले देखिने इलाका, वार्ड, जिल्ला प्रहरी कार्यालयभन्दा अस्थायी प्रहरी चौकीहरू धेरै छन् कि, अनि त्यो अस्थायी प्रहरी चौकीको दरबन्दी नै हुँदैन।